मौसमजन्य प्राकृतिक प्रकोपबाट जोगिनको लागि विशेष गरी त राज्यको चाहिँ दायित्वभित्र पर्दछ र हामी नेपाली समाज पनि, नेपाली जनता पनि सचेत हुनुपर्छ, राज्यलाई चाहिँ घचघचाउनुपर्छ होइन। अब कसरी हामी चाहिँ सुरक्षित हुन सकिन्छ त्यो कुरालाई मध्यनजर गर्नु भनेर राज्यलाई चाहिँ हामीले पनि दबाब दिन सक्नुपर्छ। नेपाली जनताले विशेष गरी त नेपाली जनता सचेत हुनुपर्दछ र बोट बिरुवाहरू चाहिँ को चाहिँ संरक्षण भएन भने त प्राकृतिक प्रकोप त जसरी पनि आउने नै भयो। त्यो कारणले गर्दाखेरि त्यसको संरक्षण छैन क्या, त्यसको संरक्षण छैन। विशेष गरी त यो वन मन्त्रालय अन्तर्गत पर्ला सायद होइन, यो वन मन्त्रालय अन्तर्गत पर्ला, यो वन विभागहरू भयो, यिनीहरूको खास कामै छैन क्या अहिले। उहाँहरूले चाहिँ गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुभएको छैन। त्यो कारणले गर्दा पनि प्राकृतिक प्रकोपजन्य कुराहरूबाट खतरा छ।
नयाँ नयाँ इक्विपमेन्ट ल्याउनु पर्यो होइन। भर्सक देखिने हो, 1-2 घन्टा फरक पर्ला, तर यहाँ त 2 दिन 3 दिनसम्म फरक परिदिन्छ। अनि अब हामीले त अब 2-3 दिनसम्म त अब नबसी बसेर मात्रै त सम्भव हुँदैन होइन। अब 1-2 घन्टाको भए पो 1-2 घन्टामा आउँछ है भनेर हामी सतर्क हुन्छौँ होइन। अब 1-2 घन्टा 2-3 दिन भइदिएपछि त हामी कसरी सतर्क हुन्छौँ र होइन। त्यसले गर्दा हिँड्छौँ, हिँडेपछि त अब कहाँ के परि आइदिन्छ त्यो थाहा हुँदैन होइन, हो कि होइन भन्नुहोस् त। हो, तर अब राज्यले चाहिँ भर्सक इक्विपमेन्टहरू छन् नि अहिले त नयाँ नयाँ हो, नयाँ नयाँ चाहिँ ल्याएर अब सब ठाउँमा अब कहाँ कहाँदेखि अब कहाँदेखि कति भ्याउँछ त्यो इक्विपमेन्टले पनि त। अब काठमाडौँ भ्यालीमा यति यहाँ राख्दाखेरि यहाँसम्म भ्याउँछ, अब ललितपुरमा यहाँ राख्दा यहाँसम्म भ्याउँछ, नेपालभरि यसरी भ्याउँछ भनेर अब सबैतिर जडान गर्नु पऱ्यो नि त। जडान गरेर सबैतिरको मौसमलाई चाहिँ ठ्याक्कै ल्याएर जनतालाई सजेसन दिनु पऱ्यो नि त होइन। जनतालाई अनि त्यो सजेसन दिए पो हो 2-3 घन्टामा त आउँछ है, अब सतर्क हुनुपर्छ है, अब बाँचिन्छ है, एक दिन 2-3 घन्टा नहिँड्दा केही हुँदैन भन्ने हुन्छ। हो, त्यो खालको चाहिँ राज्यले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सबैभन्दा।
अब हाम्रो देश सानो छ, सबभन्दा ठुलो कुरो होइन। अब यसमा हाम्रो जल तथा मौसम विज्ञान विभाग भन्ने छ हामी कहाँ। पहिलेको तुलनामा त अहिले धेरै नै अपग्रेड भइसक्यो, तर पनि अब यो विभिन्न किसिमको विध्वंसहरू भइरहेछ होइन। अब कार्बन मोनोअक्साइडहरू त्यत्तिकै निक्लिरहेछ, उत्सर्जनहरू भइरहेछ, ब्लास्टिङ भइरहेछ। अब हाई एल्टिच्युडमा हामी भएकोले त्यसको इम्प्युरिटिजहरू आखिर अल्टिमेट हामी कहीँ बढी आउने हो, मुनिबाट माथि जाने हो नि त ग्यासहरू त। अनि त्यसले गर्दाखेरि नन पार्टिकलहरू देखिँदैन। अनि त्यसले गर्दाखेरि केही न केही चाहिँ हामी देख्दैनौँ, तर त्यो हामीलाई हेजार्ड चाहिँ भइरहेछ। तर देश सानो भएकोले हामीसँग त मेकानिजम पनि छैन, जस्तै अब हामीले कसरी पत्ता लगाउने।
यो सम्बन्धमा चाहिँ मान्छे पहिलो कुरो मानिस आफै चाहिँ सचेत हुनुपऱ्यो, व्यक्ति आफै हुनुपऱ्यो। अब अहिले टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ हामीले चाहिँ अब आज बाहिर निस्किनुभन्दा पहिला चाहिँ के कस्ता मौसमहरू हुन्छन् त्यो हेरेर त्यो अनुसार पानी पर्ने छ भने छाता बोक्नु पऱ्यो, त्यो अनुसारको चाहिँ नि अरू चाहिँ सामग्रीहरू बोक्नु पऱ्यो। हावाहुरी चल्ने छ भने त्यो समयमा चाहिँ आफूले कामहरू चाहिँ त्यो अनुसारले चाहिँ सिफ्ट अन्त सार्नु पऱ्यो र अलिक सुरक्षित ठाउँमा बस्नु पऱ्यो। र यसमा सरकारले पनि सचेतना गराइरहेको देखिन्छ, अहिले सूचनाहरू निकै निकालिरहेको छ। र मेन महत्त्वपूर्ण कुरो भने चाहिँ व्यक्ति नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।